अभिभावक चाहिँ हैन आफ्नो बच्चाहरू चाहिँ बलियो भएको चाहन्छन्। हाम्रो कोही अभिभावक होला त संसारमा यस्तो जसले चाहिँ आफ्नो बच्चाहरू, आफ्नो छोरा छोरीहरू चाहिँ बलियो भएको चाहँदैन। अनि सबै अभिभावकले के चाहन्छन्? आफ्नो छोरा छोरीहरू चाहिँ बलियो भएका चाहन्छन् हैन। उनीहरू शारीरिक रूपमा बलियो भएको चाहन्छन्, उनीहरू मानसिक रूपमा बलियो भएको चाहन्छन् हैन। एक हिसाबले चौतर्फी क्षेत्रमा हैन उनीहरू रुपियाँ आर्थिक कुराहरूको क्षेत्रमा हुन सक्दछ हैन र सामाजिक स्तरका कुराहरूमा हुन सक्दछ एक हिसाबले, अनि बौद्धिक कुराहरूको क्षेत्रमा, पढ्ने क्षेत्रहरूमा हैन, यो अनि शिक्षाका क्षेत्रहरू, सबै क्षेत्रहरूमा चाहिँ उनीहरू बलियो भएको चाहिँ अभिभावकहरूले चाहन्छन् हैन। अनि त्यसरी नै परमेश्वर पनि तपाईँ र म, हामी पनि उहाँका सन्तानहरू हौँ हैन, उहाँका छोराछोरी हौँ र उहाँले पनि हामी चाहिँ बलियो भएको चाहनुहुन्छ हैन। अनि उहाँले चाहिँ के कुरामा बलियो भएको चाहनुहुन्छ त? अब सांसारिक हिसाबले हेर्ने हो भने हैन, तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ आफ्नो छोराछोरीलाई के के कुरामा बलियो भएको चाहनुहुन्छ, के के कुरामा बलियो भएको आफ्नो छोराछोरीहरू के के कुरामा बलियो भएको तपाईँ हेर्न चाहनुहुन्छ हैन, तपाईँ आफै विचार गर्नु सक्नुहुन्छ हैन। त्यसरी नै एक हिसाबले परमेश्वर पनि हैन उहाँका छोराछोरीहरू चाहिँ केही कुराहरूमा बलियो भएको उहाँ चाहनुहुन्छ। अनि जुन कुराहरूमा चाहिँ तपाईँहरूमा बलियो हुन आवश्यकता छ हैन, अनि परमेश्वर चाहिँ ती कुराहरूमा बलियो हुनको निम्ति तपाईँ र मलाई भन्नुहुन्छ। अनि के कुराहरू हो त्यो हैन, अनि के कुरामा बलियो भएको परमेश्वर चाहनुहुन्छ त, अनि त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ है त। हामी यहोशूको पुस्तकबाट हेर्नेछौँ। यहोशू 1 अध्यायको 6 देखि 8 सम्म 9 सम्म तपाईँले पढ्न सक्नुहुन्छ हैन। यहाँ यस्तो लेखेको छ, बलियो र खुब साहसी बन हैन, बलियो र खुब साहसी बन हैन। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ नि मोसाको चाहिँ मृत्यु भएको छ एक हिसाबले हैन। अनि मोसाले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट डोराउँदै लिएर आउनुभयो। अनि मोआबमा आइसकेपछि यहाँ मोसाको मृत्यु भएको छ। अब मोसाको मृत्यु भइसकेपछि त्यो 22-25 लाख हैन इजरायलीहरूलाई चाहिँ अब नेतृत्व गरेर हैन उनीहरूमा एउटा जिम्मेवारी अगुवा भएर चाहिँ यहोशूले उनीहरूलाई अगुवाई गर्नुपर्ने भएको छ। र सम्पूर्ण चाहिँ इजरायलीहरूको अभिभारा हिसाबले जिम्मेवारी चाहिँ अब यहोशूको, जवान यहोशूको काँधमा आएको छ। अनि यहोशूलाई जब तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहोशूलाई चाहिँ थाहा छ हैन, अनि पहिलाका मानिसहरूले चाहिँ अनि मोसाको विरुद्धमा विद्रोह गरेको, परमेश्वरको विरुद्धमा विद्रोह गरेको हैन, परमेश्वरप्रति उनीहरू अविश्वासी भएको कुराहरू हैन र त्यो गनगन गरेका उनीहरूले सबै कुराहरू कसलाई थाहा छ? यहोशूलाई थाहा छ। यी सबै कुराहरूको प्रत्यक्षदर्शी को हुन्? यहोशू हुन्। अनि यहोशूलाई सबै कुराहरू थाहा छ हैन। अब उनीहरूकै सन्तानलाई लिएर चाहिँ उसले के गर्नुपर्दछ? अब त्यो प्रतिज्ञाको भूमिमा जानुपर्दछ। अनि सायद यहोशूलाई डर लागिरहेको छ हैन, सायद यिनीहरू पनि उनीहरूकै बुवा जस्तै हुन्छन् होला, उनीहरूकै पिता पुर्खा जस्तै हुन्छन् होला, यिनीहरूले पनि गनगन गराउँछन् होला। अनि जब यिनीहरूले गनगन गर्छन् भने, यिनीहरूले विद्रोह गर्छन् भने हैन र जब यिनीहरू परमेश्वरको विरुद्धमा, मेरो विरुद्धमा आउँदछन् भने म कसरी ह्यान्डल गर्न सक्छु? सायद एउटा डरहरू, त्यस्तो प्रकारको डरहरू पनि यहोशूमा हुन सक्दछ हैन। अनि परमेश्वर स्वयं आउनुहुन्छ। अनि परमेश्वर आएर चाहिँ यहाँ यहोशूलाई उत्साह दिँदै उहाँले भन्दै हुनुहुन्छ, बलियो र खुब साहसी बन, है, बलियो र खुब साहसी बन, नडरा हैन, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। अनि यो वचन चाहिँ यहोशूको निम्ति थियो त्यो समयमा, अनि आज चाहिँ यो वचन तपाईँ र मेरो निम्ति छ। आमेन। अनि यो वचनद्वारा आज परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। अनि यो कुरा तपाईँहरू मैले ध्यान दिनु, के परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ भन्दाखेरि उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, बलियो हौ। आमेन। बलियो हौ, बलियो। हामी विश्वासीहरू चाहिँ बलियो हुन आवश्यकता छ। के कुरामा बलियो हुन आवश्यकता छ तपाईँलाई थाहा छ? आज धेरै मानिसहरू चाहिँ बलियो नभएको कारणले गर्दाखेरि, उनीहरू कमजोर भएको कारणले गर्दाखेरि होइन, विभिन्न परिस्थितिको कारणले, विभिन्न अवस्थाको कारणले गर्दाखेरि, अनि जब त्यो परिस्थितिको कारणले, त्यो अवस्थाको कारणले, त्यो वातावरणको कारणले उनीहरू जब कमजोर हुन्छन् भने अनि उनीहरूले चाहिँ गलत निर्णयहरू लिएको होइन, अनि गलत बाटोहरू छानेको तपाईँले मैले पाउन सक्दछौँ होइन। आज धेरै मानिसहरू, धेरै विशेष जवान जवानीहरू पनि होइन, अनि उनीहरूले चाहिँ अनि उनीहरूको केही समय लभ पर्छ, लभ परेपछि एउटाले अर्कोलाई धोका दिन्छ, अनि त्यो धोका दिएको कारणले गर्दाखेरि उनीहरू आफूलाई एकदमै कमजोर महसुस गर्दछन् होइन र। अनि आफूभित्र चाहिँ एकदमै खालीपनको उनीहरूले महसुस गर्दछन्। अनि उनीहरू यति साह्रो कमजोर हुन्छ कि अनि यस्तो लाग्छ कि उनीहरूलाई अब कसैले पनि माया गर्दैन होइन, कसैले पनि वास्ता गर्दैन होइन, म बाँच्नुको कुनै योग्य नै छैन, एकदमै कमजोर भएको उनीहरू महसुस गर्दछन्। अनि जसको कारणले उनीहरूले सुसाइड गरेको कुराहरू होइन र। अनि धेरैजना चाहिँ इक्जाममा फेल भएको कारणले पनि सुसाइड गरेको कुराहरू होइन। धेरैचोटि आर्थिक अवस्थाको कारणले गर्दाखेरि मान्छेले सुसाइड गरेको कुराहरू, किन? उनीहरू कमजोर भयो, उनीहरू कमजोर भयो। त्यो किन उनीहरू त्यो कुराहरू गर्नलाई बाध्य भयो भन्दाखेरि उनीहरू बलियो भएनन्, तर त्यो परिस्थितिको कारणले गर्दाखेरि होइन र, त्यो अवस्थाको कारणले जुन घटनाहरू उनीहरूको जीवनमा घट्यो त्यो घटनाको कारणले गर्दाखेरि चाहिँ उनीहरू के भए, एकदमै कमजोर भए, जसको कारणले उनीहरूले चाहिँ गलत मार्गहरू अपनाए होइन। अनि धेरै चाहिँ ड्रग्सहरूमा फसेको कुराहरू होइन र, धेरै लागु औषधमा फसेको कुराहरू हामीले पाउन सक्दछौँ। किन? कमजोर भएको कारणले। अनि परमेश्वरले चाहिँ तपाईँहरू मलाई भन्नुहुन्छ बलियो हो। यदि तपाईँहरू म त्यस्तो नकारात्मक सोचिरहेका छौँ भने होइन, अनि त्यस्ता परिस्थितिहरूबाट तपाईँहरू म गइरहेका छौँ, त्यस्तो घटनाहरू तपाईँहरू मेरो जीवनमा भइरहेका छन्, अनि तपाईँहरू मलाई आफूले आफूलाई एकदमै कमजोर महसुस गरिरहेका छौँ र सायद तपाईँहरू मैले कतै गलत निर्णय लिन सोचिरहेका छौँ भने परमेश्वरले आज तपाईँहरू मलाई भन्नुहुन्छ बलियो हो, बलियो हो। हामी बलियो, हामी बलियो हुन आवश्यकता छ ल। अनि कुन कुरामा बलियो हुने ल, अब हामी जानेछौँ कुन कुरामा बलियो हुने त, के कुरामा बलियो भएको परमेश्वर तपाईँ र मलाई चाहनुहुन्छ होइन। ती विभिन्न परिस्थिति, जुन परिस्थिति तपाईँ र मेरो जीवनमा आउँदछन्, जुन अवस्थाहरू तपाईँ र मेरो जीवनमा आउँदछन्, ती नकारात्मक अवस्थाहरू होइन, ती अवस्थाहरूमाथि विजय हुनको निम्ति चाहिँ तपाईँहरूमा चाहिँ कुन कुराहरूमा बलियो हुनुपर्छ भन्दाखेरि पहिलो कुरो छ परमेश्वरको वचनमा बलियो हुने। आमेन। परमेश्वरले चाहिँ चाहनुहुन्छ हरेक विश्वासी, पास्टर शिक्षक मात्र होइन, अगुवा मात्र होइन, तर हरेक विश्वासी जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ, जो चाहिँ परमेश्वरको सन्तान हो होइन, जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको छ, जो मण्डलीको अङ्ग हो, त्यो हरेक व्यक्तिहरू परमेश्वरको वचनमा बलियो भएको परमेश्वर चाहनुहुन्छ। जसरी एउटा अभिभावक होइन, जसरी एउटा अभिभावक आफ्नो बालबच्चा चाहिँ शिक्षागत रूपमा बलियो भएको चाहन्छ होइन र, भौतिक रूपमा बलियो भएको चाहन्छ, मानसिक रूपमा बलियो भएको चाहन्छ, त्यसै नै हाम्रो स्वर्गीय पिता पनि तपाईँ र मलाई चाहिँ उहाँको वचनमा बलियो भएको परमेश्वर चाहनुहुन्छ होइन। यस कारण गर्दाखेरि चाहिँ उहाँले यहोशूलाई भन्नुहुन्छ होइन, अनि यहोशूको साथमा हेर्नुहोस् त, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरेको सबै व्यवस्था पालन गर। सबै व्यवस्था परमेश्वरको वचन हो त्यो भनेको। एक हिसाबले परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ होइन, तिमी अगुवाई गरेर जाँदैछौ, तिमी एउटा अगुवा हो एक हिसाबले होइन। अब यो सम्पूर्ण इजरायलीहरूको जिम्मेवारी तिम्रो काँधमा थपिएको छ, यस कारणले गर्दाखेरि तिमी चाहिँ केमा बलियो हुनुपर्छ? तिमी मेरो वचनमा बलियो हुनुपर्छ, तिमी मेरो व्यवस्थामा बलियो हुनुपर्छ। अनि 8 पदमा पनि परमेश्वरले त्यही कुरालाई जोड दिएको तपाईँले पाउन सक्नुहुन्छ नि, लेखिएको छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। हामी यसको मतलब के हो? परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ कि तिमी चाहिँ मेरो वचनमा बलियो हुनुपर्छ। याद गर्नुहोस् त, यहोशू परमेश्वरको वचनमा बलियो भएनन् भने, अथवा यहोशू चाहिँ परमेश्वरको वचनमा बलियो नभइदिएको भए उसले कसरी इजरायलीहरूलाई परमेश्वरका धार्मिक विधि विधानहरू सिकाउन सक्छन् होइन र? उनले कसरी इजरायलीहरूलाई परमेश्वरको इच्छाहरू प्रकट गर्न सक्छन्? उनले कसरी इजरायलीहरूलाई परमेश्वरको मार्गनिर्देशनतिर डोराउन सक्दछन्? सक्दैनन्। यस कारणले गर्दाखेरि पनि पहिला के हुनुपर्थ्यो? परमेश्वरको वचनमा बलियो हुनुपर्थ्यो। एक हिसाबले अगुवा पास्टरहरू होइन, यी सबै कुराहरू चाहिँ सबै कुराहरू जो अगुवा पास्टरहरू हुनुहुन्छ, जसले मण्डलीमा सेवकाई गरिरहनु भएको छ, वचनको सेवा गर्नुहुन्छ, उहाँहरू सबैजना चाहिँ परमेश्वरको वचनमा के हुनुपर्छ? बलियो हुनैपर्छ, बलियो हुनैपर्छ है। र उहाँहरू मात्र होइन, उहाँहरू मात्र होइन, र हामी सबैजना, सबै विश्वासीहरू होइन, जो जति आज हामी यहाँ खडा भेला भएका छौँ, जो जति हामी यहाँ वचन सुन्दैछौँ, हामी सबैजना चाहिँ परमेश्वरको वचनमा बलियो हुनै पर्दछ। आज परमेश्वरले के चाहनुहुन्छ? जसरी यहोशू चाहिँ परमेश्वरको वचनमा बलियो भएको परमेश्वर चाहनुहुन्थ्यो, त्यसरी आज तपाईँ र म, अनि हामी जतिजना यहाँ भेला भएका छौँ, अनि हामी जतिजनाले यो वचन सुन्दैछौँ, तपाईँ र म परमेश्वरको वचनमा बलियो भएको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ। अब हेर्नुहोस् त, तपाईँलाई आज तपाईँ र म प्रत्येकसँग बाइबल छ, परमेश्वरको वचन छ। आज प्रत्येकको हातमा परमेश्वरले उहाँको वचन दिनुभएको छ। किन? आज यस्ता धेरै धर्महरू छन्, बुझ्दै हुनुहुन्छ? आज यस्ता धेरै धर्महरू छन्, आज यस्ता धेरै पन्थहरू छन् होइन र, जहाँ चाहिँ मानिसहरूले, सम्पूर्ण व्यक्तिहरूले चाहिँ उनीहरूको धर्मशास्त्र अध्ययन गर्न पाउँदैनन् होइन। तर तपाईँ र मसँग त म हेर्नुहोस् त, हामीले चाहिँ हाम्रो धर्मशास्त्र आफैले अध्ययन गर्न पाउँछौँ।
रोमी क्याथोलिकहरूलाई हेर्नुभयो भने अझ पनि धेरै पोपहरूले मात्र होइन त्यहाँ बाइबलहरू अध्ययन गर्न पाउने कुराहरू हामीले पाउन सक्दछौँ होइन। र यस्ता धेरै धर्मकामा पनि हेर्छौँ भने कुनै एउटा जातिले मात्र होइन, अनि कुनै त्यो एउटा कुलको व्यक्तिले मात्र अनि त्यो कुराहरू अध्ययन गर्न पाउने, त्यो कुराहरू सिकाउन पाउने कुराहरू छन्। तर तपाईँ र म हेर्नुहोस् त, जब हामी ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति परमेश्वरले के राखिदिनु भएको छ? सबैजनाको हातमा बाइबल, सबैजनाको हातमा बाइबल छ। किन? किनकि परमेश्वर चाहनुहुन्छ कि हामी सबैजनाले बाइबल पढौँ, हामी सबैजनाले बाइबल अध्ययन गरौँ र हामी सबैजना चाहिँ बाइबलमा बलियो हौँ। हामी सबैजना बाइबलमा बलियो हौँ। यो कुरा परमेश्वरले चाहनुहुन्छ। तर तपाईँलाई थाहा छ, शैतानले यो कुरो चाहँदैन। शैतानले कहिले पनि तपाईँ र म बाइबलमा बलियो भएको चाहँदै चाहँदैन, चाहँदै चाहँदैन। कहिले पनि शैतानले एउटा विश्वासीले बाइबल पढेको चाहँदैन, कहिले पनि शैतानले एउटा विश्वासीले बाइबल अध्ययन गरेको चाहँदैन, कहिले पनि एउटा शैतानले चाहिँ एउटा विश्वासी चाहिँ सङ्गतिमा गएको चाहँदैन। कारण किन भन्दाखेरि जब जब विश्वासी चाहिँ सङ्गतिमा जान्छ भने चाहिँ उसले के सुन्छ? परमेश्वरको वचन सुन्छ। अनि जति ऊ सङ्गतिमा जान्छ त्यति उसले परमेश्वरको वचन सुन्छ, जति ऊ सङ्गतिमा जान्छ त्यति उसले परमेश्वरको वचन सुन्छ, त्यति नै ऊ के हुन थाल्छ? अब बलियो हुन थाल्छ। जब ऊ बलियो हुन्छ, परमेश्वरको वचनमा बलियो हुन्छ भने अनि शैतान को हो भन्ने कुरा विश्वासीले थाहा पाउँछ। त्यसको रणनीतिहरू के हो भने उसले थाहा पाउँदछ होइन। शैतानको गन्तव्य के हो भने थाहा पाउँछ, त्यसको गन्तव्य नर्क हो, त्यो झुटो हो, त्यो छली हो, त्यो दोष लाउने हो भन्ने कुरा थाहा पाउँछ। शैतानले जहिले पनि हामीलाई परमेश्वरबाट टाढा लिएर जान खोज्छ भने थाहा पाउँछ उसले। त्यस कारणले शैतानले जहिले पनि विश्वासीहरूलाई सङ्गति आउनुबाट रोक्छ, रोक्न खोज्छ उसले। तपाईँ जब जब सङ्गति आउन खोज्न थाल्नुहुन्छ, जब जब शनिबारको दिन जब तपाईँ सङ्गति आउन खोज्नुहुन्छ भने धेरैचोटि याद गर्नुहोस् त, धेरैचोटि सङ्गति नआउनलाई होइन, तपाईँलाई सङ्गतिबाट रोक्नको निम्ति अनि कति बाधाहरू आइरहेका थिए, कति बाधाहरू आइरहन्छन् अझ पनि होइन। शनिबारकै दिन काम पर्छ, शनिबारकै दिन मानिस भेट्न आउँछ, शनिबारको दिनै इमर्जेन्सी हुन्छ, अरू दिन खालि केही फरक पर्दैन। शनिबारकै दिन कोही छ त्यहाँनिर, कोही छ जसले तपाईँ र मलाई सङ्गतिमा आउन रोकिरहेको छ। किन? किनकि त्यहाँ चाहिँ वचन हुन्छ, हामी सङ्गतिमा वचन हुन्छ। अनि जब वचन विश्वासीले ध्यान दिएर सुन्छ भने, अनि जब उसले ध्यान दिएर सुनेको वचनलाई विश्वास गर्दछ, त्यसमा विश्वास मिसाउँछ भने अब त्यो विश्वासी वचनमा बलियो हुन्छ। अनि बलियो भएपछि शैतान को हो भने थाहा पाउँछ, परमेश्वर को हुनुहुन्छ, परमेश्वर अनुग्रही, कृपालु, निगालु, दयालु हुनुहुन्छ, उहाँले कति प्रेम गर्नुहुन्छ, परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न होइन। सायद आमाले माया नगर्ला, बुवाले माया नगर्ला, संसारले माया नगर्ला, तर परमेश्वरले निरन्तर रूपमा माया गरिरहनुहुन्छ। अनि एउटा विश्वासी चाहिँ अनि येशू ख्रीष्टसँग स्वर्गीय स्थानमा बसालिएको छ। एउटा विश्वासी चाहिँ परमेश्वरको सन्तान हो होइन। एउटा विश्वासीलाई चाहिँ परमेश्वरले शैतानको पहुँचभन्दा धेरै माथि राखिसक्नु भएको छ। ऊ चाहिँ विजेताभन्दा विजय हो भन्ने कुरा चाहिँ उसले के थाहा पाउँछ? थाहा पाउँछ। जसको कारणले गर्दाखेरि शैतानको टाउको दुख्छ, जसको कारणले शैतानको टाउको दुख्छ। त्यस कारण उसले तपाईँलाई सङ्गतिमा आउन दिँदैन। कारण किन? उसले कहिले पनि यसमा बलियो हुन तपाईँलाई चाहँदैन। बाइबलमा बलियो भएको कहिले पनि शैतानले चाहँदैन। त्यस कारण तपाईँ र म चाहिँ बाइबलमा बलियो हुनुपर्छ। जसरी यहाँ परमेश्वरले चाहिँ यहोशूलाई भन्नुभयो होइन, परमेश्वरको वचनमा तिमी बलियो हो हिसाबले, त्यसै गरी परमेश्वरले तपाईँ र मलाई, हामी जो जति यहाँ छौँ, जो जति परमेश्वरको वचन सुन्दैछौँ, हामी प्रत्येकलाई परमेश्वरले भनिरहनु भएको छ, मेरो वचनमा बलियो हो, मेरो वचनमा तिमीहरूको जरा होस् होइन। वचनमा चाहिँ जरा गाडिएको हुनुपर्छ क्या, हाम्रो जरा चाहिँ वचनमा गाडिएको हुनुपर्छ, अन्य कुराहरूमा होइन प्रिय होइन। त्यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। तपाईँलाई थाहा छ, आज धेरै विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा बलियो नभएको कारणले गर्दाखेरि उनीहरूले ताल परिने हरेक शिक्षाहरूलाई उनीहरूले स्वीकार गरिरहेको हामी पाउन सक्दछौँ। अनि संसारमा चाहिँ धेरै यस्ता शिक्षाहरू छन् जुन चाहिँ बाइबलभन्दा विपरीत छ होइन, जुन शिक्षाहरू चाहिँ बाइबलले कहिल्यै पनि सिकाएको छैन, आज त्यही शिक्षाहरू चाहिँ होइन पुलपिटबाट प्रचार गरिँदछ। अनि त्यही शिक्षाहरूलाई चाहिँ विश्वासीहरूले सरसर स्वीकार गरिरहेका छन्। किन? किन भन्दाखेरि प्रत्येक विश्वासीहरू चाहिँ यसमा बलियो नभएको कारणले गर्दाखेरि। तपाईँलाई आज धेरै तपाईँ र मसँगै सङ्गतिमा रमाउने व्यक्तिहरू, तपाईँ र मसँगै कतिचोटि सुसमाचारमा जाने व्यक्तिहरू, कतिचोटि तपाईँ र मसँगै प्रार्थनामा समय बिताउने व्यक्तिहरू आज तपाईँ र म कहाँ आएर के भन्छन् थाहा छ? हामीले त गलत बाइबल पो पढिरहेका रहेछौँ त, हामीले त गलत परमेश्वरलाई पो विश्वास गरिरहेका छौँ त होइन। वास्तवमा त बाइबलमा त माता परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ, वास्तवमा त माता परमेश्वरले पो उद्धार दिने रहेछ, वास्तवमा त यहाँ त येशूको त नयाँ नाउँ रहेछ, अब येशूको युग त सिद्धिएको छ, अब पवित्र आत्माको युग छ, अब पवित्र आत्माको नयाँ नाम थाहा पाइसकेपछि अनि येशू ख्रीष्टको नयाँ नाम थाहा पाएपछि बल्ल पो उद्धार पाइने रहेछ त, मुक्ति पाइने रहेछ त भनिरहेका छन्, भन्न आउँदछन् होइन। कोही चाहिँ सच्चाइतिर गइरहेका छन्। किन? किन त्यही व्यक्ति होइन जो हामीसँगै येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर कुनै समय हिँड्ने व्यक्तिहरू होइन होइन तिनीहरू, तर आज किन उनीहरू त्यतातिर गए? किन थाहा छ?
यसमा बलियो नभएको कारणले, यसमा बलियो नभएको कारणले गर्दा। त्यस कारण तपाईँ र म यसमा बलियो हुनुपर्छ। यसमा वचनमा बलियो हुनुहोस्, वचनमा बलियो हुनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबललाई मनन गर्नुहोस्, परमेश्वरसँग सोध्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्, होइन? अनि अवश्य नै हाम्रो परमेश्वर बोल्नु हुने परमेश्वर हुन्छ। परमेश्वर जस्तो महान शिक्षक कोही पनि छैन। हाम्रो परमेश्वरले चाहिँ शिक्षा दिनुहुन्छ। भजन सङ्ग्रह 32:8 परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, शिक्षा दिनेछु। परमेश्वरले तपाईँलाई शिक्षा दिनुहुन्छ। त्यस कारण बाइबल अध्ययनमा समय बिताउनुहोस्, बाइबलमा बलियो हुनुहोस्। जब तपाईँ बाइबलमा बलियो हुनुहुन्छ भने अब कुनै पनि कुराले तपाईँहरू मलाई हल्लाउन सक्दैन। तर यदि म बाइबलमा बलियो छैन, परमेश्वरको वचनमा म बलियो छैन, तर अरू अरू कुराहरू मसँग छ भने म सजिलै संसारको फन्दामा पर्न सक्छु, शैतानको पासोमा पर्न सक्छु, होइन? शैतानका युक्ति योजनाहरूमा, होइन, त्यसको पासोहरूमा मेरो खुट्टा सजिलै के गर्न सक्छ, पर्न सक्छ। म सजिलै त्यसका रणनीतिहरूमा चाहिँ फस्न सक्छु। किन? यदि म परमेश्वरको वचनमा बलियो छैन भने, बलियो छैन भने। त्यस कारणले महत्त्वपूर्ण कुरा, विश्वासीको निम्ति एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो? परमेश्वरको वचनमा बलियो हुनु, बलियो हुनु। अनि परमेश्वरले यही कुरा चाहनुहुन्छ। तपाईँलाई थाहा छ, एउटा व्यक्ति बाइबलमा जो एकदमै बलवान व्यक्ति, होइन, एकदमै बलवान व्यक्ति, उसलाई कसैले जित्न सक्दैन थियो, उसलाई कसैले जित्न सक्दैन थियो। उसको अगाडि जतिसुकै मानिस आए तापनि ऊ एक्लैले सबैलाई हराउन सक्दथ्यो, सबैलाई मार्न सक्थ्यो। उसले सिंहलाई पनि, होइन, एक हिसाबले हेऱ्यो भने यो पाना च्याते जस्तो, होइन, च्यातेर उसले मारिदिन्थ्यो। उसले स्याहारहरू 300 स्याहारलाई त च्याप्पै समातेर पुच्छर लाएर छोडिदिएको थियो उसले। बुझ्दै हुनुहुन्छ? गधाको आलो बङ्गाराले हजारजना व्यक्तिलाई मारेको व्यक्ति थियो। एकजना व्यक्तिले यस्तो ढोकाहरू त बोकेर हिँडिदिन्थ्यो उसले। एकदमै शक्तिशाली, उसलाई कसैले पनि जित्न सक्दैन थियो। अनि एक हिसाबले शारीरिक रूपमा हेर्ने हो भने एकदमै बलियो व्यक्ति थियो। उसलाई देख्ने बित्तिकै शत्रुहरू थरथर थरथर काम्दथे, उसको नाम लिँदाखेरि नै परिस्थितिहरू डराउँदथे। अनि त्यो व्यक्ति चाहिँ को थियो? सिमसोन थियो। परमेश्वरले अद्भुत शक्ति उसलाई दिनुभएको थियो, होइन? अनि परमेश्वरबाट चुनिएको व्यक्ति थियो। परमेश्वरले उसको जन्म हुनुभन्दा अगाडि नै उसलाई चुनिसक्नु भएको थियो एउटा नाजरीको रूपमा। तर तपाईँलाई थाहा छ, ऊ परमेश्वरको वचनमा बलियो थिएन, परमेश्वरको वचनमा ऊ बलियो थिएन। एउटा नाजरीले दाखमत पिउने, होइन र, अनि परिस्थितिहरूसँग र समय बिताउने, वेश्यासँग समय बिताउने कुराहरूलाई बाइबलले के गरेको थियो? निषेध गरेको थियो। तर ऊ त्यही कुराहरूमा चाहिँ लागिरहेको हामी पाउन सक्दछौँ, जसको कारणले गर्दाखेरि उसको मृत्यु चाहिँ एकदमै दयनीय भएर गयो, एकदमै दुःखद मृत्यु उसको भएको हामी पाउन सक्दछौँ, होइन र? हेर्नुहोस् त, किन त्यस्तो भयो उसको जीवनमा भन्दा, किनकि उसले चाहिँ यसमा आफ्नो जरा गाडेन, परमेश्वरको वचनमा ऊ बलियो भएन प्रिय। अनि तपाईँ म यदि भौतिक रूपमा बलियो छौँ होला, अनि शारीरिक रूपमा पनि तपाईँ र म बलियो छौँ होला, होइन? तर यदि हामी परमेश्वरको वचनमा बलियो छैनौँ भने चाहिँ, होइन, अनि हामी पनि दलिलाको फन्दामा चाँडै फस्छौँ प्रिय। अनि त्यो दलिला, जुन दलिलाको फन्दामा सिमसोन परे, होइन, त्यो दलिलाले चाहिँ संसारको चित्रण गर्छ। संसार एकदमै राम्रो छ, होइन? तपाईँलाई थाहा छ, 3-4 चोटि दलिलाले झुकाउँदाखेरि पनि सिमसोन उसकै काखमा गएर सुतिरह्यो। उसकै काखमा एकचोटिमा थाहा पाउँदैन मान्छेले, दुईचोटिमा त थाहा पाउँछ नि। ए सिमसोन, तपाईँको शक्ति केमा छ मलाई भन्नुहोस् भन्छ। मलाई त्यो यस्तो डोरीहरूले, होइन, एकदमै कसैले नचलाएको डोरीहरूले बाँध्यो भने म त अनि अरू मान्छे जस्तै निर्बल भइहाल्छु भन्छ, होइन? उसले बाँधिदिन्छ काखा सुताइ सुताइ मस्तसँग। अनि एकछिन आउँछ, ए परिस्थितिहरू जाइ लाग्यो है सिमसोन, फटाफट भनेर परिस्थितिहरूलाई उसले लखाटिहाल्छ। फेरि बुझ्नु पर्दैन, बुझ्नु पर्दैन, दिमाग लाउनु पर्दैन। ओहो, यसले मलाई फसाउनु थालिरहेको छ, यसले षड्यन्त्र गरिरहेको थियो, यसले मलाई शत्रुको हातमा सुम्पिन खोज्दैछ भनेर सिमसोनले थाहा पाउनु पर्ने, होइन? तर दलिला कति राम्रो थियो हेर्नुहोस् त, त्यो कुराको वास्तै हुँदैन उसले। फेरि दलिलाकै काखमा जान्छ, फेरि दलिलाले अर्को भन्छ, त्यो बेला नि बाँच्छौ, अब त बुझाउनु पर्यो नि। फेरि काखमा दलिला, किन? यसमा दह्रो नभएर। आज तपाईँ संसारमा जानुहुन्छ, संसारले तपाईँलाई धोका दिन्छ, तपाईँलाई थाहा छ संसारले तपाईँलाई आनन्द दिन सक्दैन, संसारले तपाईँलाई शान्ति दिन सक्दैन, होइन? संसारले तपाईँको त्यो खाली हृदयलाई भर्न सक्दैन, तपाईँलाई थाहा छ। अनि तपाईँ जति संसारको नजिक जानुहुन्छ त्यति तपाईँले थाहा पाउनुहुन्छ कि संसारले चाहिँ मलाई धोका दिँदैछ, अब संसारले मलाई परमेश्वरबाट टाढा लिएर जाँदैछ, संसारले मलाई परमेश्वरको योजनाबाट टाढा लिएर जाँदैछ, अब संसारले चाहिँ मलाई जुन इनामहरू परमेश्वरले राखिदिनु भएको छ त्यो इनामबाट मलाई टाढा लिएर जाँदैछ भन्ने तपाईँलाई थाहा छ। त्यही पनि तपाईँ संसारतिरै जानुहुन्छ, संसारकै काखमा तपाईँ जानुहुन्छ। किन? किन? यसमा बलियो नभए, वचनमा बलियो नभए। बुझ्दै हुनुहुन्छ? तर यदि तपाईँ वचनमा बलियो हुनुभयो भने, हामी वचनमा बलियो भयौँ भने हामी संसारतिर जाँदैनौँ, हामी संसारको काखमा जाँदैनौँ, तर हामी परमेश्वरको काखमा जान्छौँ। हामी हामी परमेश्वरको काखमा जान्छौँ, परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरको अँगालोमा जान्छौँ। चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे आपद होस्, चाहे विपद होस्, हामी हरेक परिस्थितिमा प्रभु तपाईँको नाम धन्यको होस् भन्न सक्छौँ, प्रभु तपाईँलाई महिमा होस् भन्न सक्छौँ, प्रभु तपाईँलाई धन्यवाद भन्न सक्छौँ। किन? किनकि हामी यसमा बलियो छौँ, यसमा बलियो छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा बलियो। योसेफ परमेश्वरको वचनमा बलियो थियो। यस कारणले गर्दाखेरि पोतिफरको श्रीमतीले होइन उसलाई फसाउन सकेन, आऊ मसँग सुत, नो हुँदैन। किन? परमेश्वरको वचनमा बलियो छ, बलियो छ। होइन, शद्रक मेशक अबेदनगो होइन, दानिएल 3 अध्यायमा गएर पढ्नुहोस्, त्यहाँ उनीहरू अर्काको देशमा बन्दी गरेर लिएर गएका मान्छे, उनीहरूलाई बन्दी बनाउनु उनीहरू दास हो एक हिसाबले होइन। उनीहरूको ट्यालेन्टले, उनीहरूले पढेको कारणले, परमेश्वरको अनुग्रहको कारणले केही राम्रो पदमा उनीहरू बसिरहेका थिए, तर वास्तवमा हेऱ्यो उनीहरू दास थिए। उनीहरूलाई त त्यहाँ बन्धन गरेर लिएर गएको थियो, बन्धन बनाएर। अनि त्यहाँ नबूकदनेसरले ठुलो मूर्ति बनाउँछन्, भन्छन् सबैले यसलाई ढोग्नुपर्छ, यदि जसले यसलाई ढोक्दैन त्यो आगोको भट्टीमा जान्छ। तर त्यो तिनजना व्यक्तिहरू शद्रक मेशक र अबेदनगो ढोक्दैनन् उनीहरूले। किन? उनीहरू परमेश्वरको वचनमा बलियो थिए। आमेन। बरु उनीहरू आगोको भट्टीमा जान तयार छन्, आगोको भट्टीमा जल्न उनीहरू तयार छन्, जलेर मर्न उनीहरू तयार छन्, तर त्यो नबूकदनेसरले बनाएको त्यो मूर्तिलाई ढोक्न उनीहरू तयार छैन। किन? यसमा उनीहरू बलियो छन्। आमेन। यसमा उनीहरू बलियो छन्। हेर्नुहोस् त, अनि जब उनीहरूलाई आगोको भट्टीमा हाल्दाखेरि पनि होइन, उनीहरूको मुहारमा एक हिसाबले निराशापन छैन, उनीहरूको मुहारमा त्यो डर छैन, त्यो मुहारमा उनीहरूको त्रास छैन, तर उनीहरूको मुहार हँसिलो छ, हाँसिरहेका छन् एक हिसाबले। उनीहरूले के भन्छन् थाहा छ? एकदमै एकदमै राम्रो कुरा, त्यो पढ्दाखेरि एकदमै मन छुने कुरा के भन्छ थाहा छ? हे नबूकदनेसर राजा, हामीले सेवा गरेको परमेश्वर हामीलाई बचाउन सक्नुहुन्छ, तर यदि उहाँले बचाउनु भएन भने पनि, उहाँ हेर्नुहोस् त, तर उहाँले यदि बचाउनु भएन भने तापनि तपाईँलाई यो कुरा थाहा होस् कि तपाईँले बनाउनु भएको यो मूर्तिलाई चाहिँ म ढोक्दिनँ। आमेन। बरु म आगोको भट्टीमा जान्छु। उनीहरूको निर्णय त्यो थियो। किन? किन उनीहरूले त्यो निर्णय लिन सके? किन? किनकि उनीहरूको जरा चाहिँ वचनमा थियो। आमेन। जो व्यक्तिको वचन जरामा हुन्छ, जो व्यक्ति चाहिँ परमेश्वरको वचनमा बलियो हुन्छ नि, अनि त्यसको निर्णय यस्तै हुन्छ। चाहे मेरो रोग परमेश्वरले निको पार्न सक्नुहुन्छ, तर यदि मेरो रोग निको नभए तापनि हे गाउँले हो सुन, म परमेश्वरलाई छोड्दिनँ। आज धेरैचोटि गाउँमा यस्तै हुन्छ होइन, हे त विश्वास गरेको 10 वर्ष भइसक्यो, त विश्वास गरेको 5 वर्ष भइसक्यो, खोइ तेरो त रोगै निको भएको छैन, त त जस्ता त्यस्तै छस्, झन् गाह्रो पो भइरहेको छ, तेरो अवस्थाहरू परिवर्तन भइरहेको छैन, के हो? तर त्यो व्यक्ति यदि परमेश्वरको वचनमा बलियो छ भने के भन्छ थाहा छ? मेरो रोग निको पार्न परमेश्वरले सक्नुहुन्छ, मेरो जीवनलाई परिवर्तन गर्न परमेश्वरले सक्नुहुन्छ, मेरो जीवनलाई घुरानबाट उहाँले उठाउन सक्नुहुन्छ, उहाँले मात्र मेरो जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। तर यदि उहाँले गर्नु भएन भने तापनि हे गाउँले हो, तिमीहरूलाई यो कुरा थाहा होस् कि म परमेश्वरलाई छोड्दिनँ, म उहाँको आराधना गर्न छोड्दिनँ, म उहाँसँग सङ्गति गर्न छोड्दिनँ, म उहाँसँग प्रार्थना गर्न छोड्दिनँ, म उहाँको वचनलाई अध्ययन अनि मनन गर्न कहिले पनि छोड्दिनँ। किन? किनकि मेरो वचन चाहिँ, मेरो जीवन चाहिँ परमेश्वरको वचनमा जरा गाडेको छ। र त्यो दुःखमा, त्यो कष्टमा पनि होइन, त्यो गरिबीमा पनि ममा छुट्टै प्रकारको आनन्द छ। त्यो आगो तिमीहरूको निम्ति त्यो आगो होला, तर त्यो मेरो निम्ति एकदमै छुट्टै प्रकारको के छ, आनन्द छ, शान्ति छ होइन। एउटा विश्वासीले त्यो गवाई दिन सक्छ जब उसको जीवन के छ भने परमेश्वरको वचनमा चाहिँ जरा गाडिएको छ भने, ऊ परमेश्वरको वचनमा बलियो छ भने। त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ होइन परमेश्वरको वचनमा बलियो हुनुपर्छ होइन। परमेश्वर के चाहनुहुन्छ? तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनमा बलियो भएको चाहनुहुन्छ है। संसारले, शैतानले कहिले पनि यो कुराहरू चाहँदैन र कहिले पनि यो कुराहरू चाहँदैन, तर परमेश्वरले चाहिँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म हामी विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा बलियो हुने होइन। कसरी हामी गलत शिक्षाहरूलाई छुट्याउने, कसरी हामी झुटो शिक्षाहरूलाई छुट्याउने? एउटै कुरा भनेको बाइबलद्वारा। अनि यूहन्ना, पहिले यूहन्ना 4:1 भनेको छ होइन, सबै आत्माहरूलाई विश्वास नगर, सबै आत्माहरूलाई विश्वास नगर, तर ती आत्माहरू परमेश्वरबाट आएका हो कि होइनन् तिनको के गर, जाँच गरेर। एकचोटि पल्टाउनुहोस् त त्यो पहिले यूहन्ना 4:1 पद। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू संसारमा निस्केका छन्। हामी तिनको जाँच गर, धेरै झुटा अगमवक्ताहरू संसारमा निस्केका। अहिले हेर्नुहोस्, अनौठा शिक्षाहरूदेखि लिएर गलत शिक्षाहरूदेखि झुटा शिक्षाहरू, कस्ता कस्ता शिक्षाहरू आज निस्केका छन्। तिनीहरूको जाँच कसरी गर्ने? यसद्वारा गर्ने। जे कुरा प्रचार भइरहेको छ, जे कुरा अभ्यास भइरहेको छ, जे कुराहरू आज लागि परेको छ मण्डलीमा होइन, त्यो कुराहरू चाहिँ यो अनुसार छ कि छैन त, बाइबल अनुसार छ कि छैन? त्यो जाँच गर्नलाई चाहिँ के हुनु पर्यो?
स्वयं बाइबलमा बलियो हुनु पर्यो नि। यदि म बाइबलमै बलियो छैन भने, यदि मेरो जरै बाइबलमा गाडिएको छैन भने म कसरी जाँच गर्न सक्छु? म जाँचै गर्न सक्दिनँ। अनि जुन बेला पनि मैले गर्ने काम भनेको एउटै आमिन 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 ठोक्ने बस्ने हो, जेसुकै भनोस् होइन। कसैले मलाई केरा दिन्छ, बोक्री सुद्धा खाइदिने हो, छोडाएर खानु पऱ्यो नि। को व्यक्तिले छोडाएर खान्छ थाहा छ? जो व्यक्ति चाहिँ परमेश्वरको वचनमा बलियो छ, जो व्यक्ति चाहिँ परिपक्व छ, उसले चाहिँ छोडाउँछ, जाँच्छ, परीक्षण गर्छ। यो कुराहरू बाइबल अनुसार छ कि छैन होइन त? प्रेरित 17:11-12 पदमा गएर तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ पावलले चाहिँ होइन, उसले धर्मशास्त्रबाट प्रचार गर्थे, उसले बाइबलद्वारा प्रचार गर्ने हिसाबले उनले व्यवस्थाबाट प्रचार गर्थे। अनि पावलले भनेको कुरा ठिक हो कि होइन भने चाहिँ बेरियाका मानिसहरूले जाँच्थे। किन बेरियाका मानिसहरू परमेश्वरको वचनमा बलियो थिए? हो, आज त्यही मानिसहरू परमेश्वरले खोज्दै हुनुहुन्छ मण्डलीमा, परमेश्वरको वचनमा बलियो भएको व्यक्तिहरू नि। तपाईँ र म पनि परमेश्वरको वचनमा बलियो। अनि जसरी परमेश्वरले यहोशूलाई भन्नुभयो होइन, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, व्यवस्थामा भएका सबै कुराहरू पालन गर। किन भन्दै हुनुहुन्छ उहाँले? किन भन्दाखेरि ऊ त्यसमा बलियो हुनै पर्थ्यो, हुनै पर्थ्यो। त्यसरी नै एउटा विश्वासी पनि परमेश्वरको वचनमा बलियो हुनै पर्छ, हुनै पर्छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई बाइबल दिनुभएको छ, परमेश्वरको वचन दिनुभएको छ। अनि यो परमेश्वरले हामीलाई दिनुभएको बाइबललाई होइन, परमेश्वरको वचनलाई चाहिँ हामी अवहेलना नगरौँ, यसलाई अवहेलना नगरौँ, यसलाई बेवास्ता नगरौँ, हामी यसलाई पढौँ, यसलाई पढौँ, यसमा समय बिताउँ होइन, यसमा बलियो हामी हुन आवश्यकता छ। र यसमा बलियो हुनको निम्ति चाहिँ हामीलाई शनिबार हप्तामा एकचोटि मण्डली आएर वचन सुनेर मात्र हुँदैन, दिन यसलाई पढ्नु पऱ्यो। जस्तै हाम्रो शरीर बलियो हुनको निम्ति हामी मानसिक रूपमा बलियो हुनलाई होइन र, हामीलाई शारीरिक रूपमा बलियो हुनलाई हामीलाई खाना कति टाइम खान्छ होला? हामी हप्ताको एकचोटि खाएर पुग्छ हामीलाई? हप्ताको एकचोटि भात खाएर पुग्यो, अब एक हप्ताभरि खानु पर्दैन, फेरि हप्तामा एकचोटि खान्छु भनेर हुन्छ? हुँदैन, हुँदैन। वचन पनि हुँदैन त्यसरी। ए शनिबार जान्छु, आज 45 मिनट 40 मिनट 45 मिनट परमेश्वरको वचन सुन्छु अनि पुगिहाल्यो नि हप्ताभरि, होइन। हरेक बिहान बाइबल पढ्नुहोस्, खाना खाने बेला होइन, दिउँसो मिलाएर बाइबल पढ्नुहोस्, बेलुका मिलाएर बाइबल पढ्नुहोस्। यसले चाहिँ के गर्छ, हामीलाई बाइबलमा बलियो बनाउँछ, परमेश्वरको वचनमा बलियो बनाउँछ। अनि त्यसपछि हामी छुट्याउन सक्छौँ, त्यसपछि हामी खुट्याउन सक्छौँ होइन, त्यसपछि हामी परमेश्वरको महिमा गर्न सक्छौँ, त्यसपछि हामी परमेश्वरको इच्छाहरू पत्ता लगाउन सक्छौँ, त्यसपछि हामी दुष्टका धूर्त युक्तिहरूलाई हामी पत्ता लगाउन सक्छौँ, त्यसपछि हामी संसारबाट टाढा भएर परमेश्वरको काखमा हामी निदाउन सक्छौँ, जब हामी परमेश्वरको वचनमा बलियो हुन्छौँ भने। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा बलियो हुनु, है, हरेक विश्वासी हामी परमेश्वरको वचनमा बलियो हुन आवश्यकता छ। त्यसै गरी अर्को छ, अनि जसरी यहोशूलाई परमेश्वरले भन्नुभयो होइन, बलियो अति साहसी हो होइन, अनि व्यवस्था भनेपछि परमेश्वरको वचनमा बलियो हुन उहाँले भन्नुभयो। त्यसरी नै हामीलाई विश्वासीहरूलाई अर्को कुराहरू छन्, अर्को धेरै कुराहरू छन्, त्यसमध्ये हामी फेरि अर्को कुरा हेर्नेछौँ। कुन कुरामा परमेश्वरले हामीलाई बलियो हो भन्दै हुनुहुन्छ भन्दाखेरि अनुग्रहमा बलियो हो। हामी येशू ख्रीष्टको अनुग्रहमा बलियो हो। दोस्रो तिमोथी 2:2 यस्तो छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। हामी अनुग्रहमा बलियो हौ। हामी विश्वासीहरू अनुग्रहमा याद गर्नुहोस् त, परमेश्वरको वचनमा हामी बलियो हुनु पर्यो, त्यसपछि हामी अनुग्रहमा बलियो हुनु पर्यो। अनि जबसम्म म परमेश्वरको वचनमा बलियो हुन्न नि, तबसम्म म अनुग्रहमा बलियो हुन सक्दिनँ। बुझ्नुहुन्छ? कारण किन जबसम्म परमेश्वरको वचनै मलाई थाहा हुँदैन अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरै मैले बुझ्दिनँ भनेर, अनि त्यो केही नबुझेपछि म कसरी अनुग्रहमा बलियो हुन सक्छु? सक्दिनँ नि त। यस कारणले गर्दाखेरि हामी अनुग्रहमा बलियो हुनको निम्ति नि पहिला सुरु चाहिँ परमेश्वरको वचनमा हामी बलियो हुन आवश्यकता छ। र अब फेरि हामी हेर्नेछौँ यो के हो त अनुग्रह होइन, अनि अनुग्रह भनेको के हो होइन, अनि अनुग्रह भनेको के हो, अनि अनुग्रहले कसरी काम गर्दछ होइन, यो कुरालाई अब हामी हेर्नेछौँ ल। अनि विशेष गरेर अनुग्रह भनेको चाहिँ